नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। महिला महिनावारी भएको बेलामा यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन? रजस्वला अर्थात् पिरियड हुँदा यौन सम्पर्क भएमा गर्भमा बच्चा बस्छ कि बस्दैन? महिनावारी भएको बेलामा यौन सम्पर्क गर्दा के हुन्छ? भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। महिला महिनावारी भएको बेलामा स्वस्थ दम्पतिले सुरक्षित यौन सम्पर्क राख्न मिल्छ। रजस्वला हुँदा यौन सम्पर्क गर्न त मिल्छ, तर यसबाट हुन सक्ने संक्रमणबाट बच्न कन्डमको प्रयोग गर्न उचित मानिन्छ। विभिन्न प्रकारका संक्रमित रोगहरूबाट बच्नको लागि महिनावारी भएको बेलामा यौन सम्पर्क राख्दा सुरक्षित सम्पर्कमा ध्यान पुर्याउनु पर्दछ। त्यसैले कन्डम लगाएर मात्र सम्पर्क गर्नु पर्दछ। यस्तो गरेमा संक्रमण हुनबाट बच्न सकिन्छ। महिनावारी भएको बेलामा सम्भोग गर्न त मिल्छ, तर महिलाले अत्याधिक दुखाइ महसुस गरेकी छिन् र वा रगत धेरै मात्रामा बगेको छ वा कुनै संक्रमण भएको छ भने सम्भोग नगर्नु नै राम्रो हुन्छ। त्यस्तै गरी अत्याधिक पीडा भएको बेला र रगतको मात्रा बढी बगेको बेलामा पनि यौन सम्पर्क राख्नु हुँदैन। महिनावारी भएको बेला हुने सम्भोगबाट गर्भ रहने सम्भावना निकै नै कम हुन्छ। समग्रमा भन्नुपर्दा महिनावारी अर्थात् रजस्वला भएको बेला यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै कम हुन्छ। यो अवधिमा सम्भोग गर्दा गर्भ नरहन पनि सक्छ। महिनावारी भएको बेला कतिपय महिलाहरू कमजोरी वा थकित हुन्छन्। यो बेला यौन सम्पर्क राख्न मन नलाग्न पनि सक्छ। त्यसैले महिलाको इच्छा विपरीत गर्न हुँदैन। महिनावारी भएको बेलामा यौन सम्पर्क गर्दा वा यौन सम्पर्क राखेपछि व्यक्तिगत सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्दछ। केही महिलाहरूलाई महिनावारी भएको बेला यौन सम्पर्क गर्दा तल्लो पेट दुख्ने समस्यामा कमी आउन पनि सक्छ। पक्कै पनि महिनावारी भएको बेलामा यौन सम्पर्क राख्न मिल्छ या मिल्दैन र मिल्छ भने कुन अवस्थामा कसरी कुन तरिका अपनाएर यौन सम्पर्क गर्न सकिन्छ भन्ने यो जानकारीमूलक भिडियोहरूलाई पक्कै पनि केही हदसम्म जानकारमूलक भयो होला भन्ने आशाका साथमा आजलाई म पनि तपाईहरू समक्षबाट बिदा चाहन्छु। फेरि फेरि पनि तपाईहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।